आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा एवं उहाँको अलादिनी शक्ति सद्गुरु श्री देवचन्द्र महाराज महाप्रभु प्राणनाथजी, बाइज्यू महारानी लीलबाई माता छत्रसाल महाराज लगायत समस्त गुरुजनहरू वर्तमानसम्मका आद्य गुरुवरहरूको चरणमा प्रणाम टक्राउँदै र परमात्माको वाङ्मय प्रतिमूर्ति जो बीतक साहेब लालदास महाराजको लालदास कृत बीतक प्रारम्भ भएको आज 19औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमात्माको असीम अनुकम्पाले आजको हाम्रो कर्ता हुनुहुन्छ समाजसेवी दिदी परमादरणीय दिदी विजयश्री श्रेष्ठ, भूपेन्द्र श्रेष्ठ। हाल उहाँहरू अमेरिका हुनुहुन्छ र उहाँको सुपुत्रीहरू सबै अमेरिका हुनुहुन्छ र उहाँहरू सम्पूर्ण परिवारहरूको सुपुत्रीहरू एवं दिदी र दाजु लगायत समस्त परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै हामी 19औं दिनको बीतक प्रारम्भ गर्न जाँदैछौँ र बीतक चर्चा अमृत श्रवण गर्नको लागि यहाँहरूले दिव्य दर्शन टेलिभिजनलाई अत्याधिक माया गरेर प्रेम गरेर साथ दिएर टेलिभिजन हेरिरहनु भएको छ र टेलिभिजनमा हेरिरहनुहुने समस्त मेरा सुन्दर साथ भक्तजनहरू र साथसाथमा अनलाइन मिडिया प्रणामी सञ्जाललाई पनि धेरै माया गरिराख्नु भएको छ र अनलाइनबाट पनि हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथजी, भजन गायकजी केदार तिमल्सिनाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू, क्यामराम्यान बहिनी यमुनाजी, त्यसै गरी हाम्रो माता कृष्ण कुमारीजी उहाँ पनि पाल्नु भएको छ र सबै सुन्दर साथ भक्तजन यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् सद्गुरु वन्दना श्रवण गरौँ।
गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हे सद्गुरु महाराज, हजुर नै मेरो माता हुनुहुन्छ, हजुर नै मेरो पिता हुनुहुन्छ, त्यसैले हजुरको चरणमा मेरो कोटि कोटि प्रेम प्रणाम स्वीकार्नुहोस्।
तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो राज्यसम्म। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हजुर नै मेरो भक्ति हो, हजुर नै मेरो शक्ति हो, हजुर बिना यो जीवन अधुरो र अपूर्ण छ। हे सद्गुरु महाराज।
प्रेरणा तिमी साधना, तिमी प्रेरणा तिमी साधना, तिमी प्रेरणा तिमी साधना, तिमी आराधना मेरो राज्यसभा। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हे सद्गुरु महाराज, हजुर नै मेरो प्रेरणादायी हुनुहुन्छ, हजुर नै मेरो कृपादायी हुनुहुन्छ, हजुरको कृपाले नै साधना गर्न सक्छु प्रभु। हे सद्गुरु, हे धामधनी, हे श्री कृष्ण।
तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो राज्यसमा। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सद्गुरु महाराज की। हे सुन्दर साथजी, हजुरले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो, महाप्रभु स्वामी श्री प्राणनाथजीले जुनागढमा पुगेर हरजी व्यासलाई जागनी गर्नुभयो। हरजी व्यास जाको मै ना कैया हा न कैया किनने, जाको मै हा कैया ना न कैया किनने। यति धेरै ठुलो विद्वान थिए, यति धेरै ठुलो महान व्यक्ति थिए र चार वेद खतशास्त्र 18 पुराणका मर्मज्ञ शास्त्रका विज्ञ व्यक्ति थिए। तर पनि प्राणनाथजीले बताउनुभयो, हजुरले क्षर ब्रह्माण्डको कुरा त सब वृत्तान्त बताउनुभयो, तर अक्षर ब्रह्म कहाँ बस्नुहुन्छ भन्दा एउटा हिराको भवनमा, क्षीर समुद्रको हिराको भवनमा बस्नुहुन्छ भन्नुभयो। क्षीर समुद्र त यो आत्यन्तिक प्रलयमा लय हुन्छ, भागवतमै लेखेको छ। त्यसैले नित्य नैमित्तिक प्राकृतिक आत्यन्तिक प्रलय, 5 तत्व र 3 गुणको बारेमा, 14 लोकको बारेमा हजुरले बताउनुभयो। र नाश र अविनाशी नै छुट्याउन सकेन भने आत्माको गन्तव्य स्थान कहाँ हो त? हे सद्गुरु, हे हरजी व्यास भन्नुभएपछि हरजी व्यास छक्क पर्नुभयो। जसलाई मैले म विद्वान बनेर कथा सुनाइरहेको त म भन्दा महाविद्वान पो हुनुहुँदो रहेछ। आज ज्ञानी से ज्ञान मिले ज्ञान लुटालुट, मूर्ख से मूर्ख मिले लाठी चुटाचुट। आज म ज्ञानी बनेको त म भन्दा महाज्ञानी मैले यस्ता सन्तको दर्शन पाएँ भनेर चरणमा पर्नुभयो। प्राणनाथजीको परम शिष्य बन्नुभयो। र त्यसपछि महाप्रभु प्राणनाथजी त्यहाँबाट अहमदाबादको यात्रा गर्ने क्रममा त्यहाँ कुटुम खाँ नाम गरेको राजा हुनुहुन्थ्यो र जाम राजालाई धेरै धर्म सङ्कट परिरहेको रहेछ। आफ्नो देशमा सङ्कट पर्यो भने आफ्नो जनता धेरै दुःख पाउने गर्दछ र उहाँ पहिला मन्त्री पनि हुनुहुन्थ्यो। सद्गुरु महाराजले अब मन्त्रीको कारोबार त्यागिदिनु भनेपछि उहाँले त्याग्नु भएको थियो र आज जाम राजालाई आपत पर्दा कुनै समयमा उहाँ मन्त्री प्राणनाथजी मन्त्री हुनुहुन्थ्यो। त्यसैले उहाँले सोच्नुभयो मेरो राजालाई आपत परेको छ, म केही सेवा गर्छु भनेर चाहनुभयो र जाम राजालाई कि त फाँसी दिने भयो कि त कर तिर्नु पर्ने भयो।
अब फाँसीमा चढ्नु कि कर तिर्नु, जाम राजाले कर तिर्न सक्ने स्थिति थिएन। अनि जाम राजालाई अहमदाबादको राजाले फाँसी चढाउन लाग्दा मन्त्री स्वरूप यानि महाप्रभु स्वामी श्री प्राणनाथजी उहाँ राजाको त्यो कुतुमखा राजाको अहमदाबादमा पुगेर भन्नुहुन्छ, बरु मलाई तपाईले साक्षीको रूपमा राख्नुहोस्, म केही समय बसौँला, तर मेरो जाम राजालाई छोडिदिनुहोस्। उहाँ जामनगरमा गएर जनताहरूसँग कर मागेर तपाईको कर तिर्दिनु हुनेछ, मलाई जाम राजालाई छोडिदिनुहोस् भनेपछि यानि महाप्रभु स्वामी श्री प्राणनाथजी मेराज ठाकुरलाई त कुतुमखा यानि अहमदाबादको राजाले आफ्नो कैद बनाएर राखियो। जाम राजा त्यहाँबाट निक्लिनुभयो। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदा हुँदै 9 महिना, 10 महिना हुन लागिसक्यो। तर पनि जाम राजाले न त पैसो पठाए, न त खबर पठाए, न त कर पठाए, न त खबर पठाए। त्यसपछि प्राणनाथजीलाई अब फाँसी दिने कुरा भयो। अब मेहराज ठाकुरलाई फाँसी दिनुपर्छ, किनकि हाम्रो देशको कर यिनले तिरेनन्। अब यिनै देशको राजाको मन्त्रीलाई फाँसी दियो भने त राजाले कर तिर्न आउनेछ भनेर प्राणनाथजीलाई फाँसी दिन लाग्दा फेरि एकजना सुन्दर साथ थिए, तिनको नाम पनि कान्जी नै थिए। ती सुन्दर साथले सोच्नुभयो, मेरो प्राणनाथजीको प्राण गयो भने त मेरो धर्मको खम्बा जाने भयो, त्यसैले बरु म एकजना मरेर के हुन्छ र, म त एउटा सानो टुकी मात्रै हो, मेरो प्राणनाथजी त सूर्य हुनुहुन्छ, सूर्य नै अस्तायो भने त ब्रह्माण्ड नै अँध्यारो हुन्छ, म त एउटा टुकी हो, टुकी निभेर केही हुँदैन, सूर्य अस्ताउनु हुँदैन भन्ने सोचेर उहाँले स्त्रीको वस्त्र पहिरन गरेर मेरो पतिलाई तपाईहरूले भोलि फाँसी दिँदै हुनुहुन्छ रे, मलाई एकचोटि भेट्न दिनुस् भनेर भित्र आज्ञा मागे। मागेपछि त्यो लेडिजको भोइस निकालेर ती कान्जी भाइ जानुभयो र भित्र पुगेर ती सुन्दर साथले प्राणनाथजीलाई वस्त्र चेन्ज गर्न लगाएर त्यहाँबाट निकालिदिनुभयो। महाप्रभुले त्यस बेलामा आफूलाई मायाको संज्ञा दिनुभयो। मायाले यति धेरै हामीलाई जकडेको हुन्छ कि कुन बेला, कुन घडी, कुन पलमा हामीलाई मायाले यति धेरै आकर्षण गर्छन्। हे कहूँ त नहीं, नहीं कहूँ त हे, हे नहीं के बीच में जो है सो माया। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, ये माया छे अति बलवन्ती, उपनीछे मूल धनी थकी, मुनि जनौने मनावे हार, शिव ब्रह्मादिक नवलै पार, शुक सनकादिक नवतले, लक्ष्मी नारायण फरि बलि, विष्णु वैकुण्ठ लीधा माहे, सागर शिखर न मुक्या क्याए, ये ऊपर हवे सो कहूँ, बीजा नाम ते कहना लौं, येनी बचन सर्वाल थयो, ब्रह्माण्ड न धनी सर्वे आव्यो, तत्व सौनी येनी जीती लिँदा, तत्व सौनी येनी जीती लिँदा, 14 लोक पोटाने किदा। 14 लोकलाई नै मायाले आफ्नो वशमा पारेकी छिन्। माया यति शक्तिशाली छिन् कि परब्रह्म परमात्माको शक्ति थिए परमधाममा, धरतीमा आउँदा मायाको रूप धारण भयो। र त्यसैले श्रीकृष्ण गीतामा बताउनुहुन्छ, दैवी हैसा गुणमयी मम माया दुरत्या, मामेव प्रपद्यन्ते माया मेताम तरन्ति ते। माया मेरै अंश हो, तर मायादेखि अलग हुनुपर्छ है। मायाले हामीलाई संसारलाई डुबाइदिन्छ। आज ये माया छ अति बलवन्ती, यति बलवान छ र मुनि जनौने मनाव्याहार, ऋषि मुनिहरू सब हारेका छन्। श्रीमद् भागवतमा हेर्नुस्, आज सवरी ऋषिले 60,000 वर्ष तपस्या गर्नुभयो। माछाले क्रीडा गरेको देखेर सवरी ऋषिलाई पनि विवाहको मन सोच आयो र उहाँ पनि मायामा फस्नुभयो। मायाबाट कोही निक्लिन सक्दैन संसारमा, मायाबाट भाग्न सक्दैन, मायाबाट जाग्नु पर्ने जरुरत छ। र सुन्दर साथजी, मान्धाताकी छोरी जुन 50वटी विवाह गर्नुभयो सवरी ऋषिले, एउटी मात्रै नभएर 50वटी विवाह गर्नुभयो। ययाति राजाले माया भोग्नको लागि आफ्नो आयु, छोराको आयु मागेर कान्छो छोरालाई चाहिँ नि आफ्नो वृद्ध आयु दिएर अनि कान्छो छोराको आयु चाहिँ आफै धारण गरेर ययाति राजाले माया भोग्नुभयो। नारदजीले बाँदरको रूप पाउनुभयो विवाह गर्न खोज्दा मायाको कारणले। मार्कण्डे मायामा फसे ऋषि मुनि। र सुखदेव स्वामी पनि मायामा फस्नु भएको कथा आउँछ, भागवतमा केही प्रसंगहरू आउँछ। त्यसैले संसारमा मायाबाट कोही निक्लिनै सकेको छैन। स्वयं भगवान नारायणले पनि माया हेर्न चाहनु भएको थियो, भगवान शिवजीले माया हेर्न चाहनुभयो र भगवान नारायणले रोक्नु हुँदा पनि मोहिनी रूप हेर्ने इच्छा राख्नुभयो र भगवान शिवजी पनि मोहिनी रूपमा मस्त हुनुभएको कथा आउँछ। त्यसैले अहम ब्रह्मा अहम विष्णु शिवम इति मोहिता नजानु वयम धातु परम वस्तु सनातन। मायाको शक्ति कस्तो छ भनेर कसैले जान्नै सक्दैन रे। मायाले यति संसारलाई फसाउँछ, यति अल्मलाउँछ, यति छलकपट गर्दछ। महाप्रभुले मे त्रन जुदा किदा फरी फरी पछि गत मत मारी हरि लै बस पोताने करे। मलाई तीन चोटि मायाले आक्रमण गरेको छ। म अबदेखि जिन्दगीभर माया शब्दलाई नै जोड्ने छैन भनेर पानीमा हात लिएर त्यहाँबाट निक्लिनुभयो। तीन पटक माया केमा लाग्यो उहाँलाई त भन्दा एक पटक उहाँलाई अरबको यात्रा गर्दा खेता भाइको पासमा फस्नु पर्यो। उहाँ मायामा फस्नु भनेको यही हो, दुःख पर्यो उहाँलाई। र दोस्रो पटक मायामा फस्नु भनेको के थियो त भन्दा मन्त्रीको काम गर्दिन गर्दिन भनेर सद्गुरुलाई वचन दिनुभएको थियो। राजालाई रक्षा गर्छु, राजा देश बचाउँछु भन्ने हेतुले आफ्नो धर्मको कार्यलाई छोडेर राज्यको रक्षा गर्छु भनेर, हुन त धार्मिक सामाजिक सेवा नै हो, तर पनि आज मायाको कारणले जेलमा बस्नु पर्यो र निक्लिनको लागि वस्त्र नै परिवर्तन गरेर निक्लिनु पर्यो। र त्यस्तै गरी मायाको कुरा के त भन्दा आफ्नो धर्म पत्नीलाई, आफ्नो ठुलबाईलाई त्याग्नु पर्यो, मायाको कारणले त्याग्नु पर्यो। र संसारमा माया धेरै प्रकारको रूप धारण गरेर आउँदछिन्। मैत्रन जुदा किरा के भरी पछि गत मत मारी हरि, मलाई यो मायाले बसमा पारेको हो। हे सुन्दर साजी, दिग्गज दिग्गज ऋषि मुनिहरूलाई पनि मायाले छोडेको छैन भने हामी मायाबाट कसरी निक्लिने? सागर शिखर न मुक्या क्या है, समुद्रदेखि शिखर पहाडसम्म पनि आकाशसम्म पनि माया नै मायाले घेरिएको संसार छ, माया नै मायाले बेरिएको संसार छ। त्यसैले मायाबाट निक्लिने कसरी? एकजना सन्तले भन्दछ एउटा शिष्यलाई, एकजना शिष्यलाई, बाबु तिमी किन मेरो कथा चर्चामा आउँदैन? मलाई त मेरो श्रीमतीले यति माया गर्छिन् कि, मेरो आमा बुवाले यति माया गर्नुहुन्छ कि म माया छोडेर निक्लिनै सक्दिनँ। गुरुजीले बताउनु भयो, भोलि एकपटक आउन मेरो आश्रममा, फेरि म तिमीलाई तिम्रो घरमा जाऊ भनिहाल्छु नि। त आश्रममा बोलाउनु भयो। गुरुजीले यसरी रुखलाई समातेर बस्नुभयो। मलाई यो रुखले छोड्नै मान्दैन, यो रुखले मलाई अत्याधिक प्रेम गर्दछ, यो रुखले मलाई बोलाएको बोलाइ गर्दछ, यो रुख बिना त म बाँच्नै सक्दिनँ, यो रुखले मलाई असाध्यै प्रेम गरेको छ। त शिष्य हाँस्न लागे, गुरुदेव हजुरले पो रुखलाई पक्रिनु भएको, रुखले हजुरलाई कहाँ पक्रेको छ र? हजुरले पो रुखलाई प्रेम गर्नु भएको, रुखले हजुरलाई कहाँ प्रेम गर्नु भएको छ र? रुखलाई हजुरले पो रुखको पासमा हजुर कुदेर आउनु भएको त रुख हजुरको पासमा कहाँ कुदेर आएको छ र? गुरुजी मुसुक्क हाँसेर भन्नुहुन्छ, शिष्य हो, मैले पनि तिमीलाई यही भन्न त चाहेको नि, हामी मायाको पछि यति दौडिरहेछौँ, यति दौडिरहेछौँ, यति दौडिरहेछौँ कि मायाले पल पल सचेत गराइरहेको छ, तिमी मेरो पासमा आयो भने तिमीलाई दुःख हुन्छ, हानि हुन्छ, क्षति हुन्छ। त्यसैले भोगान भोक्ता वेमेव भोक्ता, तपो न तप्तम वेमेव तप्ता, तृष्णा न जीर्णा वेमेव जीर्णा, कालो न यान्त वेमेव यान्त। यहाँ बिरबल र अकबरको राजाको पनि कहानी आउँछ कि एक दिन बिरबल अकबर राजाले भन्नुभयो, अरे बिरबल, जसले आफ्नो बिरालोलाई दुध टन्न खिलाएर ल्याउँछ त्यो बिरालोलाई म धेरै पुरस्कार, बिरालोको मालिकलाई धेरै पुरस्कार दिन्छु, राज्यको केही अंश म दान गर्छु। सारा नगरवासीहरूले बिरालो खोजी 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 बिरालोलाई दुध पिलाएर हिष्टपुष्ट रुष्ट बनाएर ल्याए। एउटा बिरालोलाई बिरबलले बिरालो लिएर त आए, तर अहिले भरे मर्ला कि जस्तो खालको बिरालो लिएर आए। सबैले आफ्नो आफ्नो बिरालो ल्याए। ल्याएपछि बिरालोलाई अकबर राजाले एउटा बिरालोको अगाडि दुध राखिदियो। हिष्टपुष्ट रुष्ट भएका बिरालोले पनि त्यो दुध मजाले दुध पिइदियो। अब बिरालोलाई दुध भनेपछि के चाहियो र? सब बिराला जतिजनाले बिरालो ल्याए त्यतिजनाले बिरालोले दुध खाइदियो। तर बिरबलको बिरालोले चाहिँ दुध खानै मानेन। जतिखेर दुध अगाडि राखिदिन्छ त्यति फुट्ट भाग्छ, जतिखेर बिरालोलाई दुध अगाडि लगिदिन्छ त्यति पर भाग्छ, त्यति फेर उफ्रिन्छ। होइन बिरबल, यो के भएको भनेर सोद्धाखेरि मेरो बिरालो अगाएको महाराज, मैले अगाउने गरी खुवाएर ल्याएको हुँ, त्यसैले मेरो बिरालो अगाएको भनेपछि अरूका बिरालोहरूका मालिकहरू हाँस्न लागे, अचम्म मान्न लागे। होइन, यो बिरबलसँग चमत्कार चाहिँ के छ हो? हामीले त दिन रात बिरालोलाई दुध पिलाउँदा पिलाउँदा कति लिटर पिलाए होला, तर पनि यो अकबर राजाको सानिध्य ल्याउँदाखेरि फेरि पनि दुध पिए। एक घण्टा अगाडि मात्र एक माना दुध पिलाएर ल्याएको हो, तर पनि अहिले दुध पिए। तर यो बिरबलले ल्याएको बिरालो त अहिले मर्ला जस्तो छ, यो बिरालोले चाहिँ किन दुध पिएन त भनेर सबैजना खुल्लुली भए। तर पुरस्कार त अकबरले पाइ नै हाले। बिरबलले पुरस्कार यानि केही अंश राज्यको दान त पाइहाल्यो उनले। अनि पाइसकेपछि, पुरस्कृत भइसकेपछि, सम्मान भइसकेपछि बिरबल राजालाई अकबरले सोध्नुभयो कि हे बिरबल, तिम्रो के हो यो चमत्कारी? यतिका बिरालो एकदमै हत्ता कत्ता भएका बिरालोहरूले चाहिँ दुध खान थाले, तिम्रो बिरालोले चाहिँ किन नखाएको भनेर सोद्धा, महाराज एउटा उपाय हो, बिरालोको अगाडि दुध राख्दा नखाने भन्ने बिरालो त हुनै सक्दैन, तर मैले 3 दिन भयो बिरालोलाई दुध नखुवाएको। किन भन्दाखेरि मैले बिरालोलाई दुध अगाडि राखिदिन्थेँ, अनि त्यो कचौरामा दुध राख्ने, अनि त्यो बिरालोको मुखमा हिर्काउने, फेरि दुध राखिदिने, मुखमा हिर्काउने, फेरि दुध राखिदिने, फेरि मुखमा हिर्काउने, फेरि दुध राखिदिने, फेरि हिर्काउने गर्दा गर्दा बिरालोलाई के थाहा भयो, अब मैले दुध खाएँ भने त मलाई लट्ठी खानुपर्ने रहेछ भन्ने थाहा भयो। त्यसैले तपाईँको महाराज, तपाईँको सानिध्यमा यो बिरालोले दुध नखाएको हुन् भनेपछि ओहो, तिम्रो आइडिया त धेरै मान्नै पर्छ। किन त भन्दाखेरि हामी पनि मायाबाट कहिले अगाउँदै अगाउँदैनौ, कहिले अगाउँदैन संसारमा। हामीलाई पनि अद्वैत की लाठी हातमा लेके राजी महाराजले ज्ञान र प्रेमको लट्ठी लिएर हामीलाई सचेत गराइराख्नु भएको छ। ए मायादेखि होसियार हुनु है, तिमीले समय केमा बिताइरहेछ? संसारको लागि बिताइरहेछ कि परमार्थको लागि बिताइरहेछ? आत्मा र परमात्मा परमधामको लागि बिताइरहेको छ कि शरीर संसार व्यवहारको लागि बिताइरहेका छौ? हे आत्मा, पहिचान हुनुहोस् है, पहिचान हुनुहोस्। मायामा फस्नु हुँदैन, मायाबाट झाक्नु पर्छ, जाग्नु पर्छ। त्यसैले आज प्राणनाथजीले कसम खानुभयो, अब मेरो जिन्दगीको यात्रामा म मायामा लाग्ने छैन र मेरो जिन्दगी धेरै बितिसक्यो, अब म परमात्माको लागि यात्रा गर्छु। हुन त उहाँले हरपल परमात्माकै नाममा यात्रा गर्नुभएको हो, तर आज उहाँले कसमै खानुभयो, म संसारी कुनै पनि काम गर्दिन, म परमात्माको नाम जप्छु, परमात्माको सेवा गर्छु, परमात्माकै भक्तिमा लाग्छु। मेरो यात्रा धेरै बितिसकेको छ, धेरै बित्यो यात्रा जीवनको,
अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जगतमा, अब के के पाउन बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
भन जीवनमा अब के के पाउन बाँकी छ। प्रेम भावले ताली, जय हो। हाम्रो जीवनको यात्रा कति बित्यो कति बित्यो, के पायौं के गुमायौं, याद गरौं भक्त सुन्दर साथी।
भाव डाहा ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाहा ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो भक्तिको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
संसारको भेदभाव, काम क्रोध लोभ मोह ईर्ष्या द्वेषबाट निक्लिने, माया मोहबाट निक्लिने एउटै माध्यम हो, त्यो हो परमात्माको भक्ति, परमात्माको साधना। जय हो।
केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
पक्कै पनि जीवनको यात्रा अधुरो नहोस्, अपुरो नहोस्। हे भक्त सुन्दर साथी, दाँत झरिसक्यो, केश फुलिसक्यो, संसारको काम कति गर्नु, अब परमार्थको काम गर्न बाँकी छ। याद गरौँ। जय हो।
संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। आखिर कोही जान्नन् साथमा, आत्मा ज्ञान मात्र हातमा। आखिर कोही जान्नन् साथमा, आत्मा ज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। अब के के पाउन बाँकी छ।
अब के के पाउन बाँकी छ सुन्दर साथी। त्यसैले यहाँ से माया छोड के लिया मोमिनको सिर काम, मायाबाट निक्लिनुभयो प्राणनाथजी जानुहुन्छ अब दीप बन्दरमा र आए दीप गुजरात से श्री राज भए तरफ। त्यहाँ पनि मायाको लीला भइरहेको छ र दीप बन्दरमा के के लीला हुनेछ अगाडि श्रवण गर्नेछौँ। र यहाँ लालास महाराजले तीन सृष्टिको वर्णन गर्नुहुन्छ, ईश्वरी सृष्टि, जीव सृष्टि र ब्रह्म सृष्टि। तीन प्रकारका सृष्टिहरू छन् धरतीमा। तीन सृष्टि कही वेद ने, तीन कही फिर कान, और तीन बानी साधो में ताको सहियो में पहचान। तीन सृष्टि। अत्र लोके त्रिविधा जना मुक्ता मुमुक्षै विषय नश्चः। तीन प्रकारको सृष्टिहरू हुनुहुन्छ, जीव सृष्टि, ईश्वर सृष्टि र ब्रह्म सृष्टि। जीव सृष्टि वैकुण्ठ लो, सृष्टि ईश्वर अक्षर लो, ब्रह्म सृष्टि अक्षरातीत लो, यो कहे इससे का इलम। जीव सृष्टि वैकुण्ठ भन्दा माथि जानै चाहन्न, वैकुण्ठ धामसम्मको चर्चा श्रवण गरेर मग्न हुँदछ र वैकुण्ठको आनन्द लिएर आफूलाई धन्य धन्य मान्दछ, किनभने 14 लोकभन्दा माथि जाने इच्छा राख्नै सक्दैन। जीव सृष्टि वैकुण्ठ लो। त्यसैले त परीक्षित महाराज वैकुण्ठ जानुभयो। परीक्षितम वैकुण्ठम पदादि आरोहम। परीक्षित महाराज वैकुण्ठ जानुभयो, धुन्धकारी स्वर्गमा पुगे। त्योभन्दा माथि जानको लागि, गोलोक धाम जानको लागि उहाँहरूले बीचमा शङ्का राख्नुभयो। जो परीक्षितले बीचमा शङ्का गर्नाले वैकुण्ठ भन्दा माथि जान सक्नु भएन। त्यसैले वैकुण्ठादि लोकेशु गमन गमन प्रभु, वैकुण्ठ पनि प्राकृतिक प्रलयमा लय हुँदछ र आत्यन्तिक प्रलयमा स्वयं भगवान नारायण पनि लय हुने भएको हुनाले हे सुन्दर साजी, यहाँ महाप्रभु प्राणनाथजी भन्नुहुन्छ तीन प्रकारको सृष्टि छ। ब्रह्म सृष्टिलाई एक शब्द मात्रै सुने पनि उसको हृदय नै छिया छिया हुन्छ र एक लवा भएपछि टुक्क टुक्क एउटै मात्रै परमधामको वचन सुने पनि आत्मा तृप्त हुन्छ र जागनी भइहाल्छ। र ईश्वरी सृष्टिहरूलाई धेरै ज्ञान दिनुपर्छ, धेरै ज्ञानले पघाल्नुपर्छ, धेरै ज्ञानले ओतप्रोत बनाउनुपर्छ, तब जीव सृष्टि त जाग्नै सक्दैन। करी 100 साल रहो साथ में, धनी अनुभव 100 बेर, मूल अंकुर दया बिना लेकर के डाले अंधेर। अंकुरै नभएको आत्मा, जीव सृष्टिसँग अंकुर छैन अनि परमधामको सोचको कुरा सुन्नै चाहँदैन, सुनायो भने पनि दिक्क मान्छ। परमधामको चर्चा सुन्नको लागि उनले इच्छा र आकांक्षा नै राख्दैन। त्यसैले सुन्दर साजी तीन सृष्टिको व्याख्या गर्नुभयो महाप्रभुले। अत्र लोके त्रिविध जना मुक्त मुमुक्षवि विषय नश्चः। र विषय नश्चा भनेको जीव सृष्टि अनि मुमुक्षवे भनेको जुन अक्षरातीतका वासनाहरू, ब्रह्म आत्माहरू, विषय नश्चा, अनि मुक्ता भनेको ईश्वरी सृष्टि आत्माहरू। र ईश्वरी आत्माहरू तर्न चाहिँ तर्छन् तर पूर्ण ज्ञान भएर तर्न पाउँदैन। जीव सृष्टि त रङ्गै भेलु वासना वासना सतको अङ्ग। कहिलेकाहीँ भेल आउँछ नि, भेल आउँदा पानी धेरै आउँदाखेरि त्यहाँ घर पनि बगाउँछ, खेत पनि बगाउँछ, सामान पनि बगाइदिन्छ, सबै चिज बग्दै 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 कहाँ जाने कता जाने के हो, अरू सडकै बगेका छन् बगेका छन्, कहाँ जाने कता जाने थाहा छैन। तपाई हामी पनि जीव सृष्टि नबनौ, परमात्माको कृपा भयो भने ब्रह्म सृष्टि बन्न सक्छौँ। ब्रह्म सृष्टि बन्नको लागि अगाडिको प्रसङ्ग यहाँ महाप्रभु स्वामी श्री प्राणनाथजी जयराम कंसराकोमा जानुहुन्छ र जयराम कंसरा सद्गुरुको चेला हुनुहुन्थ्यो र सद्गुरु बिमारी हुँदा जयराम कंसरालाई चिठी पठाउनु भएको थियो र विक्रम सम्वत 1722 मा महाप्रभु जयराम कंसराकोमा जानुभयो, दीप बन्दरमा जानुभयो। त्यहाँ जानुहुँदा चिठी लेखेर पठाएको थियो सद्गुरु बिमारी हुँदा, त्यसको पनि उत्तर आएन। सद्गुरु धाम जाँदा पनि चिठीको उत्तर पुगेन अनि बिहारीजीलाई गादीपति बनाउँदा पनि चिठी पुगेन। तर स्वयं प्राणनाथजी जानुभयो। लगा खेम कौशल पूछ्ने कहाँ से पधारे श्री मेराज, हमको कहो हकीकत इत पधारे कौन काज।
अब कैयौं समयपछि दर्शन भेटघाट भएको छ, तैपनि तपाई किन आउनुभयो, यहाँ के काम पर्यो कि के कुशल मंगल छ भनेर सोध्न लाग्नुभयो। प्राणनाथजीले जवाब दिनुभयो, ए जयराम कंसरा, तपाई कति मायामा बस्नु भएको हो। मैले तपाईलाई तुमको ऐसा न चाहिए कर बैठो यति अन्धेर, यस्तो संसारमा अल्मलिरहेको तुम साथी श्री देवचन्द्रजी नूर रोशन दिलमे ल्याए। सद्गुरु महाराजले जागनी गरेको ब्रह्म आत्मा संसारमा मायामा चुम्लुङ्ग डुबेर बस्नु त भएन नि। एक पाती कबु न लिखी के हमारे नातो श्री धाम। हामी परम धामको नातेदार हौ, परम धामको तिमी करुणा सखी हौ, म इन्द्रावती सखी हुँ। सद्गुरु महाराज सुन्दरी सखी हुनुहुन्थ्यो, गोवर्धन ठाकुर गुणवन्ती सखी थियो, गागजी भाइ धनभाइको शक्ति आत्मा थिए। त सबै आत्मा परम धामको परिचय पाएको सतगुरुको परम धामको करुणा सखी आज संसारमा भाँडा बनाउने काम गरेर बिताइरहेका छौ। के हो यो तिम्रो लीला? आज प्राणनाथजीले मजाले गाली गर्नुभयो। कहिलेकाहीँ यो गाली पनि अमृत हुन्छ सुन्दर साजी। कस्तो गाली गर्नुभयो त भन्दाखेरि, कबलो कासा कुटेगा कपलो हथौडा हेरन, कबलो घरमै बैठेगा आए शिर पर क्यामत रोशन। अब त संसार छोड्ने बेला भइसक्यो, मायाले तिमीलाई घरबाट जा जा अनि भगवानको घरमा आइज आइज भनिसक्यो, अनि परमात्माको घरमा जानलाई परमात्माले आऊ आऊ भनिसक्यो, संसारले जाऊ जाऊ भनिसक्यो, तैपनि संसार छोड्ने मन इच्छा राखेनौ भने त्यो हल्लिएको दाँत जस्तो हो नि त तिम्रो अहिलेको उमेर। हल्लिएको दाँत के हुन्छ, गिजाले छोडिसकेको छ अनि फुट्किन चाहिँ नसकिरहेछ के, हल्लिरहेछ, कति अप्ठ्यारो हुन्छ। 31वटा दाँतलाई एउटा 32वटा दाँतमा एउटा दाँत हल्लियो भने त्यो दाँतलाई गिजाले जा जा भन्छ, दाँत तल झर्न खोज्छ तर झर्न सक्दैन, त्यतिकै निक्लिँदैन। हो त्यस्तै अवस्था हो तिम्रो। कबलो कासा कुटेगा कबलो हात हेरन, अरे आई शिर पर क्यामत रोशन। समय आइसक्यो, परम धाम जाने बेला भइसक्यो, संसार छोड्ने बेला भइसक्यो, खालि संसारको भाँडाकुँडा बनायो, माया मोहमा फस्यो, मस्त धन सम्पत्तिको कुरा गर्यो, परिवार व्यवहारको कुरा गर्यो र मस्त भएर बितायो। अरे चचरा मुर थौडा, यो त कस्तो भन्दाखेरि यस्तो शब्द प्रयोग गर्नुभयो सुन्दर साजी। एउटा कुकुरले हड्डी टोक्छन्, त्यति हड्डी टोक्दा टोक्दा त्यो हड्डीमा त के को रस आउनु, त्यो सुकेको हड्डीमा, त्यो हड्डीमा टोक्दा उसको आफ्नै गिजाको खुन आइसक्यो, तर पनि कुकुरलाई लाग्छ रे आहा कति मिठो रस आयो भनेर आफ्नै खुन पिइरहेको हुन्छ रे। त्यस्तो हो माया भनेको। यस्तो डेन्जर शब्द प्रयोग गर्नुभयो प्राणनाथजीले। ये मुर्दार 14 तबक सो अब हो त हे नाश। कुन बेला कुन घडी कुन समय प्रलय हुन्छ किन थाहा नपाएको। हे जयराम कंसरा, यो जयराम कंसरा हजुर हामी हौ सुन्दर साथी। हामी पनि यसरी नै मायामा चुम्लुङ्ग डुबिरहेका छौँ। यति सम्पत्ति लिनुपर्ने, यति सम्पत्ति दिनुपर्ने, फर्नाले मलाई यस्तो सम्मान गर्यो, फर्नाले मेरो यस्तो अपमान गर्यो, मेरा यति छोराछोरी, मेरो यति नाति नातिना, उसले यस्तो गर्यो, मैले यस्तो गरेँ, छिमेकीले यस्तो गरे, आफन्तले यस्तो गरे, यस्तो घर बनाए, यस्तो घर भट्काए, यस्तै कुरामा संसारी कारोबार र व्यवहारमा सारा जीवन बिताइरहेका छौँ। र यहाँ महाप्रभुले यो शब्द प्रयोग गर्नुको कारण जयराम कंसरा एक टार्गेट मात्रै हो भने सारा ब्रह्माण्डका मनुष्यहरूलाई तपाई हामीलाई सम्झाउनु भएको हो। हामी कस्तो धकमकमा छौँ त भन्दा तराजुमा सामान राखेर झिक्यो भने तराजु धलमल धलमल हुन्छ नि, जोखिरहेको तराजु एक टक्क हुँदैन। सामान राख्दा पनि हिल्छ, सामान झिक्दा पनि हिल्छ। हामी पनि यो श्वास रूपी तराजुको बीचमा छौँ। एक पाता शरीर, एक पाता आत्मा, त्यो बीचको छ नि त्यो तराजुको टक्क उभिने, त्यो हल्लिन्छ नि, हो श्वास भनेको त्यही हो। यो शरीर रूपी शरीरलाई आत्मा र शरीर त्यति भिन्न छ जयराम कंसरा।
र यो श्वासले चलाइरहेको छ। श्वास भनेको अस्थिर छ, श्वास अस्थिर छ। त्यसैले श्वास श्वास निज नाम जप वृथा श्वास मत खोए, ना जान ये श्वासको आव न होए न होए। तन दीपक मन ज्योति प्रेम घृत लौलाए, शोभा लखी श्री राज की आरती करूं चितलाए। हेरस त हे जयराम कंसरा, श्वास शरीरले भन्छ, आत्मालाई के भन्छ? जिन करो या सो नेहरा रे जीव जी। हे जीव आत्मा, हेर मलाई तिमीले लाखौं जाने वस्त्र लगाइदिए पनि म चिरञ्जीवी रहनेवाला छैन। करोडौं जाने हिरा लगाइदिए पनि म चिरञ्जीवी रहनेवाला छैन। र तिमीले मेरो शरीर, तिमीले यो म शरीरलाई मान सम्मान प्रतिष्ठा दुनियाँ दियो, दुनियाँ दियो, तिमी मक्ख भएर बस्यौ आत्मा। जुन बेला श्वास डगमगेर बाहिर गएको श्वास भित्र आउँदैन, त्यो बेलामा मलाई एक घण्टामा लगेर खरानी बनाउँछ अनि तिमी अल्पत्र पर्छ, किन तिमीले आफ्नो बस्ने घर खोजेकै छैन। म शरीर हुँ, तिमी आत्मा हौ। हे आत्मा, तिम्रो र मेरो बीचमा एउटा तत्त्व छ, त्यसको नाम हो श्वास। त्यो श्वास जब गइसके पनि पछि अब न म रहन पाउँछु न तिमी बस्न पाउँछौ। बसौला भनी महल बनायो सुनौलो दरबार, तिमीहरूले कति बनायौ, कति घर बनायौ, कति के गर्यौ, तर यो संसारमा केही पनि त रहेको छैन नि। त्यसैले हे सुन्दर साथी, जतिसुकै दरबार बनाए पनि, जतिसुकै महल बनाए पनि, जतिसुकै सिंगार गरे पनि आखिर छोड्नु पर्दैन र छोड्नु पर्छ नि। त्यसको लागि मरी मेट्ने मरी मेट्ने महाप्रभु भन्नुहुन्छ, मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाउ पलका नहीं भरोसा, तो भी सिर सर जनको न देवे। पल भर नै भरोसा छैन, क्षण भङ्गुर छ जीवन। नहीं भरोसा खिनको वर्ष मास और दिन, ये तो दमपर बाँधिया तो भी भूल जात हक भजन। त्यसैले जयराम कंसरा सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा। न जाति देवरा त्यागी प्रेम गरौँ मानव जातिमा। बसौला भनी महल बनायो सुनौलो दरबार। बसौला भनी महल बनायो सुनौलो दरबार। मर्दामा सारा हराउन जाने बिलाउने घरबार। के सपना देखे झैँ रातिमा, के सपना देखे झैँ रातिमा। सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा। न जाति देवरा त्यागी प्रेम गरौँ मानव जातिमा।
जय हो हे जयराम कंसरा, सुनको दरबार बनाएर के गर्ने, जतिसुकै घरबार परिवार बनाएर के गर्ने, आखिर संसार छोड्नै त पर्छ। जय हो।
गई गए साधु, गई गए योद्धा, गई गए अवतारी। गई गए साधु, गई गए योद्धा, गई गए अवतारी। तिनको थियो सुनको दरबार, त्यसमाथि फुलबारी। केही बाँधी लगेनन् छातीमा, केही बाँधी लगेनन् छातीमा। सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
जय हो। हे सुन्दर साथी, सुनको दरबार थिए, बाँधेर लगेनन् छातीमा। कैयौँ दरबारका राजाहरू महाराजाहरू पनि खाली हातै गए, साधु अवतारीहरू पनि।
अहिले छ बेला बखत साथी, खोज गरौँ धर्मको। अहिले छ बेला बखत साथी, खोज गरौँ धर्मको। ज्ञानको ज्योति तेज गरी बालौँ यो मानव कर्मको। ज्ञानको ज्योति तेज गरी बालौँ यो मानव कर्मको। कि जस्तै हिँड्नु छ रातिमा, कि जस्तै हिँड्नु छ रातिमा। सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा। न जाति देवरा त्यागी, प्रेम गरौँ मानव जातिमा। न जाति देवरा त्यागी, प्रेम गरौँ मानव जातिमा। प्रेम गरौँ मानव जातिमा।
प्रेम गरौँ मानव जातिमा। हे जयराम कंसरा, गई गए साधु, गई गए योद्धा, गई गए अवतारी। तिनका थिए सुनको दरबार, त्यसमाथि फुलबारी। सबै त छोडेर गए, तिमी कति मेरो मेरो भन्छौ। मेरी मेरी करते दुनी जात बोझ ब्रह्माण्ड सिर लेबे। पाउ पलका नहीं भरोसा, तो भी सिर सर्जनको न देवे। कोही बाटोमा हिँड्ने मान्छे पाउ फिस्लेर मृत्यु भएको छ, कोही बाइकमा, कोही गाडीमा, कोही प्लेनमा, सब कति मान्छेको मृत्यु भएको छ। कोही हिँड्दा हिँड्दै, कोही बोल्दा बोल्दै, कोही खाँदा खाँदै, कोही बिछौनामा सुत्दा सुत्दै। एकजना सन्त थिए, हे जयराम कंसरा, ती सन्तले बताउनु भएको छ कि मृत्यु भनेको त बाजा बजाएर आउँदैन। कमसेकम बाजा बजाएर आउने भएको भए त घर परिवारलाई, ए साथीभाइ छोराछोरी हो, मेरो यस्तो यस्तो थियो, मेरो मृत्यु बाजा बजेर आइसकेको छ, टोलमा पुगिसकेको छ, अब मलाई 5 मिनटमा लान्छ होला भनेर सबैलाई फोन गरेर या आफन्तलाई बोलाएर भेटघाट गरेर जानुहुन्थ्यो नि। तर भ्याउँदैन, मृत्युले पत्तो नलागिकन आउँछ। त्यसैले हे सुन्दर साथी, हे जयराम कंसरा, तिमी मायालाई चिन। माया भनेको भ्रम हो, माया भनेको देख्नलाई देखे जस्तो पारिदिन्छ, तर त्यही चिज नदेख्ने बनाइदिन्छ। कैयौँ हजुरबुवाहरू, कैयौँ बुवाहरू, कैयौँ आफन्त इष्टमित्र देख्दा देख्दै हामीले गुमाइसक्यौँ।
त्यसैले जयराम कंसरा, माया भनेको यस्तो चिज हो, सर्पलाई दोरी बनाइदिने, दोरीलाई सर्प बनाइदिने। मायाले भन्दछिन्, जसले मलाई चिन्दैन त्यसलाई सताउँछु मैले। जो मोहे पहचान तिनका मैं दास, अपनी काँध में बैठाए के पहुँचाऊं प्यो पास। जो मोहे ना पहचान तिनको सदा सताऊं, लाख 84 दाल के जन्म जन्म भरमाऊं। जन्म जन्मान्तर मायाको अग्निमा जलिरहनु पर्ने बनाउँछु भन्छ मायाले। यदि मलाई चिन्यो भने चाहिँ म परमात्माको धाममा पुर्याइदिन्छु। त्यसैले माया नराम्रो चिज होइन। आगोले जान्यो भने, पकाउन जान्यो भने सेवा गरेको हुन्छ, आगोलाई चलाउन जानेन भने घर जलाइदिन्छ। र घरमा पानीको धारा पनि चलाउन जानेन भने घरभरि पानी भएर घरलाई ध्वस्त बनाइदिन्छ, घरलाई चाहिँ डुब्ने बनाइदिन्छ। चलाउन जान्यो भने हामीलाई पिलाउने अमृत बनिदिन्छ। त्यसैले नदी छेउछाउ घर नबनाउनु भन्छ नि, किनभने हामीले नदीलाई मिची मिची घर बनाउँछौँ अनि नदीले आफ्नो एरिया खोज्छ, उसले चाहेको एरिया हामीले दिन नसकेपछि हाम्रो घरै सबै बगाएर लान्छ। घर बनाउँदा पनि होसियार हुनुपर्छ। र नदीलाई दोष दिन्छौँ हामी, तर मनुष्यले नदीको एरिया नै हामीले मिची मिची घर बनाएका हुन्छौँ। त्यसैले सुन्दर साथी यहाँ महाप्रभु भन्नुहुन्छ, हे जयराम कंसरा, मायालाई चिन है। माया भनेको छैनलाई छ बनाउने, छलाई छैन बनाउने, होलाई होइन बनाउने, होइनलाई हो बनाउने, र सत्यलाई झुठो बनाउने, झुठोलाई सत्य बनाउने। मायाको धर्म नै त्यस्तो, भ्रम छ माया। र कोही व्यक्ति भन्छ नि, मैले यस्तो फिल्म हेरेर आएँ, हेरेर आएको भए देखाउन भन्दा आफ्नो आँखामा आएको त्यो दृष्टिको त मनले सोचियो, तर कुनै साथीलाई मैले यस्तो हेरेर आएँ देखाउन त भन्दा कसरी देखाउने? मैले यस्तो सपना देखेँ भन्छन्, देखेकै त हो नि सपना त, तर मलाई देखाउन त भन्दा देखाउन सक्छन्? त्यो हो माया भनेको। मैले मेरो हजुरबुवालाई यति समयसम्म देखेँ, मैले मेरो हजुरबुवाको काखमा म 20औं वर्ष हुर्केँ, देखाउन त हजुरबुवा देखाउन सक्दैन। थियो, रहेको थियो, तर गयो कहाँ, गुम्यो कसरी थाहा नै छैन। म हिजो अर्बपति थिएँ भन्छन्, कारणवश मेरो सबै भूकम्पले लग्यो, कारणवश मेरो बाढी पहिरोले लग्यो, हिजो थियो आज कहाँ लग्यो त भन्दा कहाँ लग्यो कहाँ लग्यो। त्यही हो माया भनेको। हिजो थियो आज छैन, आज छ भोलि छैन। मायाको गुणै त्यस्तो, हे कहौँ त नै, नै कहौँ त हे, हे नै कि बीच में जो है सो माया। माया भनेको छमा छैन, होमा होइन, त्यस्तो मायामा छौँ हामी सुन्दर साथी। त्यसैले मायालाई कसैले पनि जित्न सक्दैन। शिवपुराणमा नारदजीले मायालाई जिते मायालाई जिते भनेर भगवान नारायणसँग, भगवान शिवजीसँग, ब्रह्माजीसँग गएर बताउनुहुन्छ। त्रिदेवले पत्याउनुहुन्न, मायालाई कसैले जित्न सकेको छैन। हे नारदजी, अहम ब्रह्मा अहम विष्णु शिवम इति मोहित। हामी ब्रह्मा विष्णु स्वयं शिवजी भन्नुहुन्छ, शिव हम इति मोहित, हामी पनि मोहमा छौँ, हामीले पनि जितेको छैन मायालाई भन्नुहुन्छ। न जानो वयम धातु परम वस्तु सनातन। यो माया कसले संसारमा फ्याँकेका छन् नि, मायाको रिफ्लेक्सन छोडेका छन्, यो माया कसरी संसारमा उत्रिएका छन् हामीलाई पनि थाहा छैन भन्नुहुन्छ। सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता शिव ब्रह्मादिक नवलय पार। शिवजीदेखि आदि भनेको आदि इन्चित शेष न पाए अपार। स्वयं आदि भनेको आदि नारायण, इन्चित भनेको शेष नारायण, र अगम जाने कि निगम काए खोजी खोजी पछि हारे। अगम भनेको वेद, निगम भनेको हार खाए। हामी वेदले पनि मायालाई जान्न सकेनौँ। नयति नयति हामी परमात्माको घर जान सकेनौँ, मायामा छौँ।
सबले मायालाई स्वीकारेको छ। त्यसैले मायाबाट निक्लिनको लागि एउटै उपाय हो, परब्रह्म परमात्मालाई खोज्ने प्रयास गर, सत्संगको साधना गर। हे जयराम कंसरा, तिमी परमधामकी असली आत्मा हौ, करुणा सखी हौ। त्यसैले तिम्रो लागि ब्रह्माण्ड रचेको हो। कैसा प्रेम तुमसे ब्रज में करते थे श्री राज, कौन भात तुम चलते करते मायाको काज। ब्रह्माण्डमा मायाबाट कोही निक्लिन सकेको छैन, तर श्रीकृष्ण परमात्मा दावा गरेर भन्नुहुन्छ, ये माया मेरो हो। दैवी हैसा गुण मही मम माया दुरत्या, माया मेरै हो, माया मेतम तरन्ती ते, माया मेरै अंश हो, तर मलाई चाहिँ मायाले छुँदैन है भन्नुभएको छ। त्यसैले जसलाई मायाले छुँदैन उसको भरोसा पर्नु पर्यो नि। मायाभित्रै मायाबाट निक्लिन त गाह्रो पर्छ। अभिमन्यु चक्रव्यूहभित्र परे जस्तै अभिमन्युले चक्रव्यूहभित्र छिर्न त सिक्यो, तर निक्लिन सकेन। हामी पनि यो ब्रह्माण्ड रूपी चक्रबाट निक्लिन चक्रव्यूहमा परेका छौँ। हामी पनि यहाँबाट निक्लिनको लागि जयराम कंसरा सत्संग चाहिन्छ, परमात्माको भक्ति चाहिन्छ। हेर, त्रिगुण तुम्हारे खेलाउने ब्रह्मा विष्णु महेश पनि तिम्रो लागि उत्पत्ति भएको। जयराम कंसरा, तिमी हौज कोसरमा खेल्ने आत्मा, तिमी छोटीराङ बडीराङमा खेल्ने आत्मा, त्यो 16-13 झुण्ड नवदेउरी, त्यो परमधामको 16-13 झुण्ड नवदेउरी, त्यो हौज कोसरको आनन्द लिने आत्मा आज कहाँ गयो हे सुन्दर साजी? र परमात्माले हामीलाई यो आनन्द दिनुभयो र हजुर हामी परमधामको आत्मा हौँ सुन्दर साजी। त्यसैले मायाबाट कसरी निक्लिने, मायाबाट कसरी जाग्ने, मायाबाट कति माया नै गई पोताने घर, माया आफ्नो घरमा कसरी जान्छिन्? त्यसैले उपाय पनि छ सुन्दर साजी। भोलिको प्रसंगमा मायाबाट निक्लिने उपायको कथा लिएर हजुरको सानिध्य आउने नै छु। र मायाबाट हामी भाग्ने होइन, हामीलाई मायाले छोडेको छैन, तर माया शक्तिको रूपमा परिणत हुन्छ। किनभने मायाले भनेकी छिन्, मलाई चिनेन भने म संसारमा अलमलाउँछु। मायाले तपाईले मायालाई चिन्यो भने, मलाई चिन्यो भने म उसलाई परमधाममा पुर्याउँछु। चिनेन भने पो उसले हामीलाई दुःख दिने रहेछ नि त, चिन्यो भने त उसले परमधाम पुर्याउँछ। जसरी शनिलाई चिनेन भने उसले शिवजीलाई पनि छोड्नु भएन, शनिले दुःख दिए। तर शनिलाई चिन्यो भने शनिले त हामीलाई धेरै धन सम्पत्ति कमाइदिने, धेरै सुख सयल दिने काम पनि शनिले गरेको हुन्छ। त्यसैले जान्नु पर्यो, चिन्नु पर्यो, अनुभव गर्नु पर्यो। र आगोलाई चिनेन भने पोल्ने काम गर्छ, चिन्यो भने भोजन पकाउने सेवा गर्छन्। चक्कुलाई चलाउन जान्यो भने सब्जी सुधार्ने सेवा गरिदिन्छ र चलाउन जानेन भने हात काटिदिन्छ। त्यसैले चलाउनेको दोष हुन्छ, त्यो चिजको दोष होइन, मायाको दोष होइन। मायालाई कसरी चलाउने? चक्कु चलाउँदा होसियार भए जस्तै, आगो बाल्दा होसियार भए जस्तै मायासँग पनि होसियार भएर मायालाई नै प्रयोग गरेर परमधाम जानु छ, परमात्मालाई प्राप्ति गर्नु छ भन्ने शुभ भावनाको साथमा जयराम कंसराको आत्मा त जागृत भएको छ, उनको मन त द्रवित भएको छ, उनको मन त प्रसन्न भएको छ। र हामी पनि जयराम कंसरा हौं, हाम्रो पनि मन त्यसरी नै पग्लिनु पर्नेछ, मैनबत्ती जस्तै परमात्माको साधना गरौं भन्ने शुभ भावनाको साथमा आजको सेवाकर्ता परमादरणीय समाजसेवी दिदी विजयश्री श्रेष्ठ हाल अमेरिका हुनुहुन्छ र उहाँको पतिदेव भूपेन्द्र श्रेष्ठजी हुनुहुन्छ र सुपुत्रीहरू, 3 सुपुत्रीहरू अस्ट्रेलिया र अमेरिका हुनुहुन्छ। सबैजनाको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै म आफ्नो बानीलाई यही विराम दिन चाहन्छु। हजुरको जीवनमा सुख शान्ति र समृद्धि प्राप्त होस्, रोगमुक्त होस्, कोरोना मुक्त होस्, यही शुभ भावना व्यक्त गर्दै म हजुरसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की।
प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की। कैसा प्रेम तुमसे,
कैसा प्रेम तुमसे,
ब्रज में करते थे श्री राज,
ब्रज में करते थे श्री राज।
कौन भात तुम चलते,
कौन भात तुम चलते,
करते माया का काज,
करते माया का काज,
करते माया का काज,
करते माया का काज।
पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं
मेरे पीव जी। हम जैसे तुम बिना करो मेरा तलफ तलफ जाए जी।
जीवरा
तो जी वे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बीरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रेन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया, सो तुम भी कहते किए जी। जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी। बेटी पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करो दुलहीन जी। बेटी अर्ज में तो करो पिया, जो आड़ी भई अंतराई जी। सो आड़ी अंतराई काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वरणी जाए श्री इंद्रावती पिया, रखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया, और न जानो बात जी।
इसको सेवा करो पिया
सबंगो साक्षात जी। सदा सुखदाता धाम धनी नहीं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल सो रूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। तलफ तलफ जाए जीव जी।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, बाईजू महारानी की, करुणा सखी की प्रणाम।